हेलो साथीहरू, यहाँहरूलाई फ्रेन्ड पीके च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म रोशन परियार। म आज हजुरहरूलाई एउटा हाफ कोटको कटिङ कसरी गर्ने त्यस विषयमा सिकाउन गइरहेको छु। मैले यो भिडियोमा पुरै ए टु जेड सुरुदेखि लिएर अन्त्यसम्म मैले चाहिँ डिटेल तरिकाले यो फर्मुला सिकाएको छु। तपाईहरुलाई कस्तो लाग्छ यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। तपाईलाई यदि यो सम्बन्धी कुनै ज्ञान छैन भने र तपाईलाई यो भिडियो मन परेको छ भने एक लाइक गर्न भनेर नछुटाउनुहोला। आउनु साथी, आजको यो भिडियो सुरु गरौँ।
म यतिखेर हजुरहरूलाई हाफ कोटको कटिङ गरेर देखाउने छु र हजुरहरूले यो पुरै हेर्नुहोला। म सुरुमा यो कपडा कति लाग्छ भनेर यसको डिटेल दिन गइराखेको छु। कपडा चाहिँ हामीलाई 1 मिटर अनि 1.20 त्यस्तै लाग्ने गर्दछ र यसको पुरा नापको पनि डिटेल दिन चाहन्छु। नाप चाहिँ यसको लम्बाइ रहेको छ 24, यसको छाती रहेको छ 33, यसको कम्मर रहेको छ 30 र यसको हिप रहेको छ 32 र यसको तिरा रहेको छ 16। त्यसपछि हामीले यसरी कपडालाई उल्टा साइडबाट कपडा राखौँ। यसरी माथि मैले एउटा लाइन तानिदिइसकेको छु। एउटा लाइन तानिसकेपछि त्यहाँदेखि तल हामीले यसको चाहिँ छाती 33 रहेको छ भने हामी 33 छाती हुनेलाई अब छातीको हामीले चाहिँ यहाँनिर चाहिँ 1.5 इन्ची बराबर हामीले तल झारेर हामीले कटिङ गर्नुपर्ने हुन्छ। यसरी 1.5 इन्ची बराबर मैले अर्को एउटा लाइन तानिदिएँ। त्यसपछि म चाहिँ अब यसको पुरा लम्बाइलाई लिन गइराखेको छु। हामीले पहिला सुरुमा यहाँदेखि माथि 1 इन्ची बराबर हामीले यस्तो प्रकारको चिन्ह लगाइदिउँ। त्यसपछि हामी यो लाइनदेखि तल 24 इन्ची यसको पुरा लम्बाइ रहेको छ भने म 24मा यसलाई चिन्ह लगाइदिन्छु। 24मा हामीले 2 इन्ची एक्स्ट्रा मार्जिन दिन्छौँ अथवा लुजिङ छोडिदिन्छौँ। र त्यसपछि हामी अब यसको चाहिँ काँधी कसरी गिराउने भन्ने कुरालाई हामीले ध्यान दिनु पर्यो। 33 डिभाइड हामीले 4 गर्नुपर्ने हुन्छ। 33 डिभाइड 4 गर्दा हाम्रो कति हुन आउँछ भने हाम्रो चाहिँ 8.25 हुन्छ। 8.25 इन्चीमा चिन्ह लगाइदिउँ अनि त्यसपछि माथि 1.5 इन्ची बराबरमा एउटा चिन्ह लगाइदिउँ। र त्यसपछि कम्मर कसरी निकाल्ने भन्दाखेरि कम्मर हामीले नर्मल त्यो व्यक्तिको लम्बाइ हेरेर पनि निकाल्न सक्छौँ। अब यदि फुल कोट हो भने चाहिँ त्यसको चाहिँ बाउलाको हिसाबले र त्यसको तिराको हिसाबले हुन्थ्यो भने यो चाहिँ हाफ कोट हो। त्यस कारणले हाफ कोटको चाहिँ हामीले 16 इन्ची बराबर राखिदिन्छौँ, किनकि यसको साइज चाहिँ 24 इन्ची मात्रै छ। यदि साइज चाहिँ 27, 28, 26 यस्तो खालको लम्बाइ हुन्थ्यो भने हामीले 17 इन्ची बराबर हामी गर्दा हुन्थ्यो। सेम यसैलाई नै हामीले पर साइडमा पनि गर्न सक्छौँ। 8.25, 1.5 इन्ची माथि अनि 16 इन्चीमा यो, अनि 24मा अनि 2 इन्ची एक्स्ट्रा। त्यसपछि अब हामीले नर्मली 1 इन्ची बराबर हामीले यहाँ यो किनार पिस छ, यो किनार पिसदेखि हामीले पहिला त हामी यसलाई यसरी एउटा ठाडो लाइन तान्न पनि सक्छौँ। यसबाट हामीले नापको फर्मुला निकाल्नको लागि यहाँदेखि भित्र हामीले 1 इन्ची बराबर यहाँ माथि दिन्छौँ। अनि त्यसपछि हामी यहाँ चाहिँ 2 इन्ची बराबर यहाँ दिन्छौँ। त्यही 2 इन्ची यहाँनिर कम्मरमा पनि दिन्छौँ र 1.5 इन्ची बराबर यहाँनिर दिन्छौँ अनि 1 इन्ची बराबर यहाँ गइसकेको छ। अब यसलाई चाहिँ यसरी सिधै स्केलबाट हामीले यस्तो गरेर दिन्छौँ।
त्यसपछि यो राउन्ड सेप स्केल लिएर यहाँदेखि लिएर हामीले यहाँसम्म यस्तो प्रकारले दिन्छौँ। त्यसपछि यसरी जस्ट यसरी पहिला यसरी भयो, जस्ट यसरी हामीले अरू केही गर्न जरुरी छैन। यस्तो गरेर 1 इन्ची बराबरमा हामीले यस्तो खालको लाइन तानिदिन्छौँ है त। यसले चाहिँ हाम्रो ब्याक चाहिँ राम्रो तरिकाले सेभ गर्छ, त्यस कारणले गर्दा पनि मैले यो गरेको हो। र त्यसपछि हाम्रो चाहिँ 33 इन्च यसको छाती छ भने 33 भागा 12 इन्चीलाई हामीले गर्नुपर्ने हुन्छ है। 33 भागा 12 गर्दाखेरि कति आउँछ हामीले त्यसलाई क्यालकुलेसन गरेर हान्न सक्छौँ। मैले नर्मली 2.5 इन्ची राखिदिएको छु, 2.5 इन्ची यसरी 2.5 इन्ची राखिदिन्छु। अनि यहाँनिरबाट माथि मैले 1 इन्चीको चिन्ह लगाइदिन्छु यसरी। त्यसपछि नर्मल हामीले यो 1 इन्ची बराबर छ, यसलाई चाहिँ यस्तो प्रकारले हामी चाहिँ लाइन तान्छौँ। त्यसपछि यहाँनिरबाट म सिम्पल यसरी घुमाइदिन्छु, यसरी घुमाइदिन्छु। अनि अब हामी तिराको नाप लिन्छौँ। यसको तिरा चाहिँ 16 इन्ची रहेको छ। 16को हामीले 8 राख्नुपर्ने हुन्छ, 8 दुना 16, 16 यो भयो, आधा इन्ची हाम्रो सिलाइको। यसरी हजुरले राख्न सक्नुहुन्छ। त्यसपछि सिधै यसरी तलदेखि माथिसम्म हामीले सिधै यसरी राख्न सक्छौँ। अनि यसरी राखिसकेपछि अब यो लाइनदेखि भित्र हामीले 1 इन्ची बराबर भित्र गाभ्नुपर्ने हुन्छ। त्यहाँदेखि 1 इन्ची बराबर भित्र गाभेँ अनि यहाँदेखि बाहिर पनि हामीले आधा इन्ची गर्नुपर्ने हुन्छ। मानिलिउँ यसरी 1 इन्ची भित्र आयो, आधा इन्चीमा यो चिन्ह लगाइदिउँ, आधा इन्चीमा यो चिन्ह, 1 इन्चीमा यो चिन्ह लगाइदिउँ। र त्यसपछि मैले बिस्तारै सिकाउने छु, हजुरहरूले ध्यान दिनुहोला। यसरी यस्तो प्रकारले यो सेप दिन्छु। अब यो चिन्ह के को लागि हो भन्ने कुरा अहिले पछि थाहा पाउनुहुनेछ। अनि अब हामीले यहाँनिरबाट 2.5 इन्ची बराबरको डाउन गरिदिन्छौँ। त्यो छातीको 12औं भागलाई हजुरले गर्न सक्नुहुन्छ। छातीको 12औं भाग चाहिँ हजुरले गर्न सक्नुहुन्छ। 33 छ, त्यसको मैले 12औं भाग लगाएर यसरी गरेको छु। अब त्यसपछि हामीले नर्मल यसरी यो राख्छौँ, सेप स्केल यसरी यो गरिदिन्छु। अब चाहिँ हामीले नर्मल तरिकाले हामीले छातीको छैटा भाग मानौँ 33 छ, 33लाई हामी 6मा भागा लगाउँछौँ, कति हुन्छ? यदि हजुरसँग क्यालकुलेटर छ भने त्यसबाट पनि हजुरले क्यालकुलेसन गर्न सक्नुहुन्छ, यदि छैन भनेदेखि फिताबाट पनि गर्न सक्नुहुन्छ। यसरी 33मा जाउँ, यो भयो हाम्रो 2 भाग, साढेमा आयो, 16.5मा आयो र यसरी गऱ्यौँ यो भयो 4 भाग र कति आयो हाम्रो 8 अनि 1 सुद आयो, 8 8.25 भयो। त्यसपछि यो 4मा भयो भने चाहिँ हाम्रो चाहिँ 6मा यसरी निकाल्न सक्छौँ, 6मा यसरी आउँछ है त। 8 अनि 4 1 सुद आउँछ, त्यही 4 1 सुद अथवा 4.25 इन्ची हजुरले राख्न सक्नुहुन्छ या त 4.5 जस्तो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ सानो साइजको मान्छे छ, त्यो पनि राख्न सक्छु। मैले चाहिँ 5 इन्ची राखिदिन्छु नर्मल, हजुरले यसरी नै पनि राख्न सक्नुहुन्छ। क्यालकुलेसन गर्नुलाई विशेष गरी मसँग चाहिँ अहिले क्यालकुलेटर नभएको कारणले गर्दा पनि मैले स्पष्ट निकाल्न सकिनँ, त्यस कारणले गर्दा पनि म 5 राखिदिन्छु। यसरी यहाँनिर 5 राखिदिन्छु। त्यसपछि जस्ट तल आधा इन्ची प्लस गरेर राख्न सक्नुहुन्छ, 5.5। अनि यो राखिसकेपछि अब हामी जस्ट यहाँदेखि यसरी राउन्ड सेप स्केल राख्नुपर्ने हुन्छ यसरी। त्यसपछि जस्ट यसरी फोल्ड गरेर अनि यहाँ माथिबाट लिएर यहाँसम्म हामीले यसरी भित्र साइडको है यो चिन्ह छ, यो चिन्हलाई टार्गेट गरेर यहाँनिरबाट यसरी हजुरले यसरी लिन सक्नुहुन्छ। यो के को लागि हो भन्ने कुरा त हजुरहरूलाई स्पष्ट भइसकेको छ। यही स्पष्ट पार्नको लागि मैले यो अहिले बुझ्नुहुनेछ भनेको थिएँ। अनि यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि अब यसको चाहिँ साइड कल्ली हो। साइड कल्लीलाई चाहिँ 2 इन्ची यो लाइनबाट बाहिर चाहिँ 2 इन्ची लिनुपर्ने हुन्छ। र यसपछि भित्र यो चाहिँ मान्छे अलि छोटो साइजको मान्छे भएको कारण म 7 इन्ची मात्रै लिन्छु। 7.5 बराबर लिन ठिक छ, तर यो तयारी हुन आउँछ 6.5। म यसलाई चाहिँ 7 इन्चीमा फिक्स गरिदिन्छु। यसरी यो भयो, आधा इन्ची हाम्रो सिलाइको मार्जिन राख्नुपर्ने हुन्छ। यही नै हो साथीहरू, ब्याक पार्ट यसरी कटिङ हुन्छ। म अब कटिङ गर्दैछु। यहाँको चाहिँ सिलाइ राखेनु होला, सिलाइको भाग छोडेर कटिङ गर्न सक्नुहुन्छ। यसरी मैले कटिङ गरिसकेँ। हजुरले यसरी पनि यहाँनिर पनि चुट्का दिनुहोला, यहाँनिर पनि चुट्का दिनुहोला र यहाँनिर पनि चुट्का दिनुहोला, ताकि हामी पछि सिलाइ गर्दा पत्ता लगाउन सकौँ। यो चाहिँ हाम्रो भयो ब्याक पार्ट। र अब हामी अगाडिको पार्ट कसरी काट्ने यस विषयमा पनि हजुरहरूले ध्यान दिएर हेर्नुहोला। जस्ट हामी यसरी चाहिँ यसलाई राखिदिन्छौँ पहिला। यसरी राखिसकेपछि एकदम मैले बिस्तारै सिकाइराखेको छु हजुरहरूलाई, धेरै नातेर हजुरले भिडियो हेर्नुहोला। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्ना साथीहरूसँग सेयर गर्नुहोला। भिडियो मन परेको छ भने लाइक गर्नुहोला। यसरी अब हामीले ब्याक पार्टलाई उठाउँ। ब्याक पार्टलाई उठाएर यसरी राखौँ। लगभग हामीले आधा इन्ची बराबर यो अगाडिको पाटालाई आधा इन्ची बराबर छोड्नुपर्ने हुन्छ। अब जस्ट हामीले सिधा तरिकाले यहाँनिर एउटा लाइन निकालिदिउँ, तानौँ। यो लाइन जति पनि यसको चिन्हहरू छ, यो चिन्हदेखि तल आधा इन्ची बराबरमा चिन्ह लगाइदिउँ, अनि यहाँनिरबाट पनि तल आधा इन्ची बराबर चिन्ह लगाइदिउँ। अब यसलाई फेरि यता उठाउँ, फेरि जस्ट म तानिदिन्छु। यहाँनिरको पनि हजुरले यसरी तान्न सक्नुहुन्छ लाइन। ओके, अब यता साइड पिसलाई पनि हजुरले यसरी साइडमा यसरी लिन सक्नुहुन्छ। अब हामी 1 इन्ची बराबर माथि त नर्मल छोड्छु नै छोड्छु, तल पनि भइसक्यो। अब यहाँदेखि तल हामीले 2.5 इन्चीलाई नै किराउनु पर्ने हुन्छ। यसरी यसलाई पनि पारीसम्म लाइन तान्नु होला। अब यहाँनिर त्यही 2.5 इन्ची बराबरलाई हामीले यहाँनिर यहाँ दिनु पर्यो। त्यसपछि भित्रतिर पनि लगभग 2 इन्ची बराबर छोड्न सक्नुहुन्छ। अनि यो यसलाई सिधा गरिदिनु होला। अब त्यसपछि आधा यहाँदेखि भित्र आधा इन्ची, यहाँदेखि तल पनि आधा इन्ची है, यहाँदेखि तल आधा, यहाँदेखि माथि आधा। अनि यसरी स्केल राखेर हजुरले कटिङ गर्न सक्नुहुन्छ। र यहाँदेखि यता 1 इन्ची बराबरमा हजुरले एउटा चिन्ह लगाउनु होला। अनि त्यसपछि यसरी राउन्ड गर्न सक्नुहुन्छ। यो माथिको चाहिँ फेक हो, यो छोडिदिनुहोस्, यसलाई नगरौँ। त्यसपछि यो लाइन छ, यहाँनिरबाट हामी यो बिच जो कम्मरको छ यहाँनिरसम्म हामी एउटा लाइन तान्नेछौँ यसरी। अब यस्तो गरिसकेपछि हामी चाहिँ अब यो गरिसकेपछि नर्मल फेरि हामी ब्याकलाई ल्याउँ। अब यो ब्याकलाई यसरी राखौँ, यहाँनिर राख्न सक्नुहुन्छ। जो यो छ यहाँनिर यसरी राख्नुहोस्, यहाँनिर यस्तो लाइन निकाल्नुहोस्। त्यसपछि यहाँनिरबाट माथिसम्म यस्तो खालको तानौँ। त्यसपछि यहाँ माथिदेखि तल पनि लगभग 1.5 इन्ची बराबर गिराउनुहोस्। अनि योभन्दा माथि लगभग आधा इन्ची बराबर माथि लिनुहोस्। त्यसपछि यहाँनिरबाट यहाँ माथिसम्म यस्तो गरौँ। हामी यसरी लिन सक्छौँ। यसरी हामी ब्याक कति छ त्यसलाई उठाउँ। अब 7 इन्ची हाम्रो ब्याक छ, 5 यो 5.5 तल, यसलाई हामीले उठाउनु पर्ने हुन्छ। हाम्रो सोल्डर चाहिँ रहेको छ 16, 16 भागा 2 गर्दा 8 हुन्छ। यसलाई यसरी राखौँ। अनि यसरी राखिसकेपछि जस्ट हामी यसलाई यसरी स्केलले राखौँ, यहाँनिर यस्तो प्रकारको लाइन तानिदिउँ। अनि त्यसपछि चाहिँ अब छाती कम्मर हिपको कसरी निकाल्ने भनेदेखि यो 7.5 जो छ, यो 7.5लाई यता यस्तो गरेर हामीले छोडिदिने, यसरी छोडिदिन सक्छौँ। छोडिसकेपछि अब छाती कति छ, 33 छ। 33 भागा 2 गर्ने, 33 भागा 2 गर्दा हाम्रो 16.5 इन्ची हुन्छ। यसरी यहाँ चिन्ह दिनुहोस्। अनि तल 5 इन्ची हामी छोड्छौँ। 5 इन्च छोडेर कम्मर कति छ, कम्मर हाम्रो 30 छ। 30 डिभाइड 2 गर्दाखेरि 15 आउँछ। अनि त्यस्तै 5.5 इन्ची तल छोडिदिने। अनि त्यसपछि यहाँ हिप कति छ त्यसको भागा 2 गर्ने। हिप चाहिँ 32 छ, 32लाई भागा 2 गर्दा 16। यसरी हामीले यो गर्न सक्यौँ। त्यसपछि यो चिन्हदेखि बाहिर हामीले लुजिङ छोड्नुपर्ने हुन्छ। लुजिङ छोड्नको लागि मैले 4 इन्ची लुजिङ छोडिदिएँ। 4 इन्ची लुजिङ, यहाँनिर म 3.5 इन्ची लुजिङ छोड्छु। यहाँनिर पनि म 3.5 इन्ची जस्तो छोडिदिन्छु। छाती अलि ठुलो हुन्छ त्यही भएर मैले छोडिदिएको। अनि त्यसपछि जस्ट यसरी हजुरले यहाँसम्म गर्न सक्नुहुन्छ। त्यसपछि जस्ट यसरी चाहिँ हजुरले लगाउन सक्नुहुन्छ। अनि चाहिँ अब यो भइसकेपछि हामीले फेरि पनि यो ब्याक पार्टलाई त्यहाँनिर राखौँ। यसरी गरेर यही लाइनमा हामीले यसरी ब्याक पार्ट राखौँ, तलको लाइनमा राखौँ। त्यसपछि हामी यहाँनिर यसरी चिन्ह दिउँ, यसको यो यस्तो गर्न सकिन्छ र यहाँनिर यस्तो प्रकारको हुन्छ। त्यही तरिकाले यहाँ पनि यस्तो दिन सक्नुहुन्छ। अब त्यस पछाडि हामीले के गर्नुपर्ने हुन्छ भने चाहिँ यहाँनिरबाट एकदमै आकर्षक तरिकाले यसरी घुमाउन सक्नुहुन्छ हजुरले। जति सक्नुहुन्छ यहाँनिर आकर्षक गराउन सक्नुहुन्छ। कटिङ गर्दा यसरी अलि माथि माथि गरेर हामीले यहाँनिरको यसरी काट्नुपर्ने हुन्छ। यो चाहिँ भयो हाम्रो फुल पार्ट। र त्यसपछि यहाँनिरबाट आधा इन्ची बराबर भित्र लिनुपर्ने हुन्छ। त्यसपछि जस्ट यसलाई चाहिँ यसरी राखिदिन सक्नुहुन्छ। राउन्ड सेप स्केललाई यसरी तलबाट माथि यसरी बाहिर साइडमा, यो बाहिर साइडबाट यसरी लिएर हामीले यो गर्न सक्छौँ। त्यसपछि अब यसको माथिको वेल्ट पकेट कसरी राख्ने भन्दाखेरि यहाँदेखि भित्र हामी 1 इन्ची बराबर लिन्छौँ। 1 इन्ची, त्योभन्दा यो 1 इन्चीबाट भित्र 4 इन्चीमा हाम्रो 4 इन्चीको पकेट राखिदिन्छौँ चौडाइ यसरी। यसको चौडाइ चाहिँ जति पनि राख्न सकिन्छ, 1 इन्चीको चौडाइ राख्दा पनि हुन्छ, अब सुहाउँदो तरिकाले राख्न सकिन्छ। अलिकति अगाडि साइडमा तल डाउन गर्नुपर्ने हुन्छ, माथि पछाडि साइडको माथि गर्नुपर्ने हुन्छ, अगाडि साइडको अलिक डाउन गर्न सक्नुहुन्छ हजुरले। त्यस पछाडि यो पकेट यसरी गरिसकेपछि यसको सिधै यसरी फोल्ड गरेर भाग 2 गरेर यहाँनिर चिन्ह लगाउने। अब त्यही चिन्हको सिधै तल हामीले यस्तो प्रकारको तरिकाले हामी यस्तो गरेर हामी लाइन तानिदिने। अनि तलबाट हामी विचार गर्ने, तलबाट माथि लगभग लगभग 7.5 बराबरमा हाम्रो पकेट राखिदिनु पर्ने हुन्छ। यो सानो साइजको मान्छे छ। अब त्यहाँनिर चाहिँ यसरी हामीले यो पकेटको लाइन तान्न सक्छौँ। अब यो भइसकेपछि योदेखि यता बाहिर 1 इन्ची, योदेखि उता हामीले 5 इन्चीको अथवा 5.5 को यसको पकेट राख्छौँ। 5.5 को यसको पकेट राखिदिन्छु मैले। यो गर्यो, यो बिचमा यहाँदेखि यता 1 इन्ची बराबर भित्र। अब चाहिँ हामीले यसरी यस्तो गर्ने, त्यसपछि यसरी यसलाई केलाउनु पर्ने हुन्छ। नर्मल यही नै हो तरिका चाहिँ। अब यसपछि चाहिँ हामी यहाँनिर चाहिँ लगभग 1.5 इन्ची बराबर भित्र लिन्छौँ। अरू 2 इन्ची बराबर यता माथि ल्याउँछौँ। यसैको बिच सेन्टरमा यही स्केल राखिदिन्छौँ। अर्थात् हामी स्केल यसरी राख्न पनि सक्छौँ, यहाँनिरबाट सिधै यहाँनिर यसरी। यसरी एउटा तपाईले स्टिचिङको भिडियो पनि हेर्नुहोला, यसैको स्टिचिङको भिडियो पनि म गराउनेछु। अनि त्यो गराउँदै गर्दा पनि हजुरले हेर्न सक्नुहुन्छ। यसरी आकर्षक तरिकाले राउन्ड दिनुहोला। यो स्टिचिङ गर्दाखेरि मैले यहाँनिर कसरी राख्ने रहेछु त्यहाँबाट पनि हजुरले जान्न सक्नुहुन्छ। यसरी हजुरले कटिङ गर्न सक्नुहुन्छ। कटिङ गर्दा विशेष गरी मिलाउनु होला भन्न चाहन्छु। मैले अहिले नर्मल तरिकाले यसको ड्राफ्ट दिएको छु। अब कटिङ गर्न सक्नुहुन्छ नर्मल तरिकाले। अब हामी यहाँनिरबाट कटिङ गर्न सक्छौँ साथीहरू। यसरी पनि कटिङ गर्न सकिन्छ र यसरी घुमाएर पनि गर्न सक्नुहुन्छ। म चाहिँ अहिले नर्मल यसरी नै गर्छु, किनभने यसरी गर्दाखेरि पछाडि बकरम कटिङ गर्दाखेरि हामीले यसरी काट्नुपर्ने हुन्छ। यो भाग चाहिँ यसरी राख्यौँ भनेदेखि हामीलाई फाइदा हुन्छ, जे होस् ठिकै हुन्छ। अनि त्यसपछि यहाँको भागलाई हामी के गर्न सक्छौँ भनेपछि थोरै माथि गरेर यसरी थोरै माथि गरेर यस्तो लाइन दिनु होला र त्यसपछि यहाँको पनि यसरी छिलिदिन सक्नुहुन्छ। अब यसरी गर्न सक्छौँ, यो हामी यसरी लिन सक्छौँ। र यसको चिन्ह उठाउनेको विषयमा पनि भिडियो बनाउने छु मैले। यस चुटको लगाइदिएँ। यसरी चिन्ह कसरी उठाउने भन्ने विषयमा पनि म भिडियो बनाउने छु। यसको मेटेरियल कसरी कटिङ गर्ने, यसको चिन्ह कसरी उठाउने भनेर। यो भइसकेपछि यो साइड चिरा थियो र यसपछि अब हाम्रो अगाडिको सेप भाग कसरी निकाल्ने त्यसलाई पनि म कटिङ गरिदिन्छु। यसलाई यसरी राखेर यसरी राख्न सक्नुहुन्छ। यसको चाहिँ सेप भाग कसरी राख्ने भन्दाखेरि योभन्दा 1 इन्ची बराबर भित्र गरेर राख्न सक्नुहुन्छ। यसरी यसरी गरिसकेपछि यसरी हजुरले यसरी राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यसरी राखिसकेपछि हामीले जस्ट यसरी कटिङ गर्न सक्छौँ। यसबाट हाम्रो पकेटहरू अनि कलरहरू आउँछ। सिम्पल यही तरिका छ। कोट कटिङको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हाफ कोट, र तपाईहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कुनै भिडियोको जरुरी भयो भने। र यसको पुरै सिलाइको भिडियो पनि हजुरले नछुटाएर हेर्नुहोला भन्न चाहन्छु। हुन्छ, आजको लागि भने हामी छुट्छौँ।
यो कटिङ यति नै थियो।